ओइ ओइ
खत्म, bye bye, tata, good bye, गया।
यहाँ यता छ, अब उता झर्दा चाहिँ हुतिङ पर्छ, यहाँ जोगिनुपर्छ है।
जोस जोस देख्न सक्नुहुन्छ यहाँ जोस, युवाहरूको जोस। बल गरो गरो,
अब चाहिँ जम्फल, अब जम्फल, अब जम्फल।
अलि एकछिनमा चाहिँ पल्टिन्छ है केटा। ल ल ल ल, 1 2 3 4 5 6 7 8वटा बटम, अनि यो छेउछेउको दुई छेउ यो दुईवटा चाहिँ बाटा, 8वटा बटम दुईवटा बाटा। So hello everyone, good morning, नमस्ते, welcome and welcome back to my channel again 1M Vlogs 20। Hi हजुर सबैजना सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ सन्चै भन्दा पनि मौसम चिसो चिसो छ है, चिसो भन्दा पनि महा चिसो छ, पानी पनि रातभरि पानी पनि परिरहेको छ। मौसम जसरी भए पनि हाम्रो काम चाहिँ गर्नु पऱ्यो। हाम्रो काम चाहिँ भनेको ड्रिम प्रोजेक्ट, घर बनाउने ड्रिम चाहिँ सुरु भइरहेको छ। अस्ति हामीले खामासामा काटेको ब्लग स्लग बनाइयो। सो अनि आज चाहिँ काठ कटिङ ब्लग हुनेछ, यहीँ बारीमा यो काठ काट्ने। सो अनि यहाँ टक्कसँग आएर बोलाएको छ, काठ साठ काट्ने ब्लग हुन्छ। ब्लग हेर्दै गर्नु होला, स्टे ट्युन।
तिन थरी तेल चाहिन्छ नि। हजार लिने।
यो त यो तिरिहाल्छ नि, यो त अहिले गयो सिमखेतको बरु सानो सानो।
ढलो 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 ढलो
ए यता के आउँछ कि जस्तो लाग्दैछ अब।
हुँदो दाना
दानालाई पेल्ने भयो त। मुला दाना यो
गयो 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 गयो। यो डल्लो दिएको दिएकै छ, दिएको दिएकै छ।
रुखमा ढलेर बिजोग,
हँ
रुखमा ढलेर बिजोग।
ओइ लुखा।
तलको बडा मेरो सानो बडा पनि बाघ।
अब चट्टैलाई नापेर हो, कति फिटको काट्ने?
8 फिटको,
ल गाइज, हाम्रो चाहिँ अब घर बनाउने प्रोजेक्ट सुरु भइसकेको छ हौ। बिहे गर्नु पऱ्यो घर बनाएर भनेको। अब यहाँ
8 फिट
8 फुटको टक्क यो चाहिँ इन्ची टेपले नापेर सट्ट काट्नुपर्ने हुन्छ। यो चाहिँ सखुवा होइन, यो
एकदम।
सफाइ हो।
सखुवाको रुख हो। यो चाहिँ सखुवा चाहिँ एकदम हाम्रोतिर प्रचलित छ क्या। कति टुन निक्ल्यो, थुप्रो पनि निक्लिरहेको छ त नि।
यो भरे पल्टाउन सकिन्छ। यो
अब चाहिँ यसलाई चक्कसँगले होइन नापजाप गरेर
यतै एक गल चाहिँ पो अब एउटा
टक्क काट्नुपर्ने हुन्छ साथीहरू है। ल यो चाहिँ गाइज अब दोस्रो टुन है, यहाँ एक टुन भयो, यो अनि यहाँनिर अर्कोसँग दुई टुन हुन्छ। कति टुन हुन्छ थाहा छैन होइन, नापेर गर्दैछ केटाहरूले यहाँनिर। भिलेज लाइफ यस्तो छ गाइजहरू, हेर्नु होला कस्तो हुन्छ सर्भाइभल लाइफ। ल बल गरौँ बल गरौँ, उडाइदियो उडाइदियो।
ढुङ्गा भेट्दैन फेरि।
यस
यहाँ यता छ, अब उता झर्दा चाहिँ हुतिङ पर्छ, यहाँ जोगिनुपर्छ है।
जोस जोस जोस।
ल
टोलीले लडायो लडायो। 1 2 3 4 5 जना छ त लडाकुहरू, कहाँ सकिन्छ त नि।
यसलाई ल्याइहाल्नु।
युवा जोस निकाल्नु पर्यो।
ल जोस जो उठाएको छ यत्तिको गर्नु खोजेको चाहिँ हो ए, अनि कता ठेलेको?
ढुङ्गा उता ढुङ्गातिर एउटा कल भएको भए चाहिँ हुन्थ्यो क्या, दुईवटा कलले चाहिँ हुन्छ।
युवा जोस, युवा जोस,
ल होला होला जस्तो भएको छ है। ल
जस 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 कन्ने बल दर हुन्छ।
हो हो हो, जति बुढो भयो त्यति बलाउँछ अरे नि त खासमा।
तर करङ्गै खुस्काइदिनु खोजेँ त मेरो त ढुङ्गा।
ए होइन जानु बल्ल त चाहिँ।
युवा जोस, युवा जोस।
अहिले तल चाहिँ युवा जसका त त्यो पिल्छेला जाठाला खलास।
ल ल जो निकाल हो टोलीले यार।
बाबा खुट्टा मर्की मर्की त्यहाँ कन्डेवाला हानेको बाबु।
अब त ठाडै पल्टाउनु पर्ने कि
अझै पनि उतै उतै पल्टाइदिनु, उतै उतै बेरेर ल्याइदिउँ।
युवा जोस्, युवा जोस्, धम्फलले धम्फलले सजिलो हुन्छ क्या धम्फलले।
हाम्रो माइला पछि पछि चाहिँ दह्रो बल निकाल्नु रहेछ यार।
झम्पले उता उता साह्रो त उता ढुङ्गा नगइहालिन्छ नि त।
युवा जोस्, युवा जोस्।
कहाँ यहाँ तलै झार्ने बेला पनि
उतादेखि बेर्न हौ।
म एक्लै ठेलिरहेको जस्तो लागिरहेको छ त नि।
मान्छे जाउँछ
यहाँ माथिबाट लगाउँछु है,
पल्टाइदिउँ क्या हो दाजु?
फ्याल्दैन, फुत्तै जोको फुत्तै बोकेको काँधमा बोकेर हिँड्दै त।
म एक्लै पल्टाइदिउँ क्या हो?
हेर्नुपर्छ क्या।
जाठैले पल्टाउँछस् यहाँ।
धम्फलले सजिलो हुन्छ धम्फलले।
देख्नु सक्नुहुन्छ यहाँ जोस, युवाहरूको जोस। बल गरो गरो,
अब चाहिँ झम्फल, अब झम्फल, अब झम्फल।
फेरि अचानक हुन्छ है हो।
अलि एकछिनमा चाहिँ पल्टिन्छ है केटा। ल ल ल ल ल, यति त झार्यो। आफाङको जोस चाहिँ छ हेर, दारा पसिना निकालिसक्यो दाँतबाट। जान हौ तैँले गर्दै यार, के हो अनि उता दाँतबाट पसिना चुने गरी गरिरहेको छ बुढो मान्छे चाहिँ।
फेरि खुट्टा फ्याँक्छ होइन,
अँ छोरा चाहिँ यस्तो जवान छ, निच्च दारा देखाएको छ। यस,
उतादेखि बेर्दैन फेरि।
बा
क्या भाइले भेट्छ है।
बस बस बस, यत्तिको चाहिँ हुनु पऱ्यो है। ल
ए
जोस जोस जोस,
आइज न डाक्टर विवेक,
यसरी हात चाहिँ भेट्ला है।
हातमा भेट्छ है।
हो हो हो, झम्पल लाउँ, झम्पल झम्पल। कम त गाह्रो छ काम गरी खानु,
लेखमा जस्तो पुरानो कच्चा रहेछ त। नामै पुग्ने बारी हो त।
यो त अनि नामै कोक्चे हो त।
अब त गयो।
झार्दो यहीँ हो।
पाइ हुने बेला। यो भरे।
ल च्यालेन्ज गर, ल च्यालेन्ज च्यालेन्ज।
ओए ओए आफूले खत्तम पार्नु।
ल यहाँ चाहिँ यो चाहिँ छोडिदियो, यतिको चाहिँ ठिक छ।
लु भइगयो त।
सो गाइज हामीले चाहिँ यहाँनिर दुईवटा लडाइयो होइन, चट्ट अब यतापट्टि छ अर्को, चट्ट लाएर के फुल हो फेरि यस्तो दामी फुलिरहेको छ यतिखेर यार, यो फुलले मारेको छ।
हटाइदिइहाल्नु न।
घर चाहिँ हाम्रो यिनै हुन्, टक्कसँगले नयाँ घर बनाउनु पर्ने छ काठ काटेर,
आज तल मरौमा काकीलाई पठाइदियो।
कुखुरादेखि लिएर चल्ला सबै। लु पल्टाउन छिटो, यत्रो युवाहरू यार के हो। गरौँ न गरौँ, जोस जोस जोस,
ल
यसले ठान्दैछु म।
यस्तो त। ल ल ल, अलिकति है, अलिकति पुगेको छैन बल, पछि पछि पुग्छ है हो। सो अल राइट गाइज, अब चाहिँ यो चाहिँ होइन, अब काम सुरु गर्नुभन्दा अगाडि चाहिँ गर्नुपर्ने कामहरू मेसिनमा चाहिँ यस्तो हुन्छ होइन। तर यसको रेती त डल्लो हुँदो रहेछ नि, टक्क यो लाएर चाहिँ छुरा बनाएर गरङ रङ यो होइन वाइ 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 पारेर हान्नुपर्ने हुन्छ, टिलिक्कै हुँदो रहेछ नि त। अब सट्ट यो हानिसकेपछि चाहिँ
यहाँ त छ नि त नि, अब
त्यहाँ गरौँ त,
यो घेरा घेरा काट्नुपर्ने हुन्छ है, वाइ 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 पार्दै।
त्यहाँ त
जोड लगा के हैँसे बटम
बाटम
त्यता ल्याउँ होइन,
बटम
के कसो गरौँ?
हुन्छ।
हुन्छ, जसै गरे पनि एउटा चाहिँ यहीँ राख्नु नि।
छोडा बट्टम ठुलो गरौँ पो रहेछ त हौ।
गरौँ छ त, कसरी गरौँ त यार, यो हल्का हुनुपर्ने,
काठ जस्तो गरौँ कस्तो भएको होइन?
यो त हल्का हुनुपर्ने त कागज जस्तो। कि के हो दाइ भन्नु त, हो दिल दाइ कि के हो भन्नु त कुरो
होइन, काठ गरमै हुन्छ।
हो र?
काँचो हो नि त।
तपाईँलाई पनि आज मेरो भ्लगमा धेरै धेरै स्वागत छ है दाइ। के गर्नु अब, तपाईँ भनेको अलिक ठुलै बडा मान्छे हामीभन्दा, यसो फर्केर नमस्ते त गर्नु न हौ।
कसले भनेको? बाउले के भन्थ्यो?
तपाईँ त त्यो टोपी लाउँदा त नि बो कतातिरको बाँसेनीको लाटो जस्तो देखिँदो रहेछ हौ, के भयो?
बाँसिनी जस्तै
ल हाम्रो साथीहरूले चाहिँ यहाँनिर होइन अब यति सबै निकालिसक्यो, एउटालाई चाहिँ लगभग धुलाई हानिसक्यो टोलीले। यो पछाडि अब त्यसलाई चाहिँ टक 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 बटम निकाल्नुपर्ने हुन्छ।
हेर्नु पर्दैन त।
अब त्यो नापजाप गर्दैछ केटाहरूले होइन, चट्ट अनि हुन्छ है गाइजहरू।
तिनवटा तिनमा राखिदिउँ न अलिअलि रन्नाले
अनि हाम्रो यहाँ बजै चाहिँ हेर्नु त सक्नुहुन्छ, भिलेज लाइफमा गोठाला गर्दै हुनुहुन्छ यो भैँसी, कालो अक्षर भैँसी बराबर सानो होइन हौ।
भैँसी नि म तिनटै होइन, तिनवटा उता छेकेर
बोजै गोठाला हो? लौ लौ त्यसो भए राम्रोसँग हेर्नुहोस् गाई बस्तु।
कुर्ता पनि नटेर्दछ भैँसीले त, कुर्ता पनि टेर्दैन त भैँसीले। कुटाइ कुटाइ गर्दा पनि नटेर्दछ भैँसीले भनेको।
हाम्रो बोजूले चाहिँ यहाँनिर टक्क गाईगोरु फुकाएर गोठाला लाउनु भयो, यतातिर चराउने होला यो खेततिर।
त्यो चाहिँ भाटा
यहाँ चाहिँ काम हुँदैछ है गाइजहरू। सो अल राइट साथीहरू, यहाँ चाहिँ केटाहरूले सकिसक्यो काटेर। कतिवटा बटम निकालेछ भने 1 2 3 4 5 6 7 8वटा बटम, अनि यो छेउछेउको दुई छेउ यो दुईवटा चाहिँ बाटा, 8वटा बटम दुईवटा बाटा। यहाँको किल भइसकिसक्यो अलमोस्ट। अब यतातिर दुईवटा बाँकी छ। सोल्टी डिजाइन मलाई त श्रीअन्तु होमस्टेतिर देखेको छैन यस्तो घरहरू, श्रीअन्तु इलामतिर त्यस्तो डिजाइन हो क्या।
1 hour later.
So guys हाम्रो चाहिँ काम भइरहेको छ है। अब केटाहरूले यहाँ कति माथि काट्यो होइन, हामी चाहिँ हेर्नु जाँदैछौँ। काम चाहिँ यहाँ धमाधम हुँदैछ। ड्रिम प्रोजेक्टको लागि घर बनाउनु पर्ने हुन्छ हामीले दामी तरिकाले। अब केटाहरूले कति काट्यो होइन, अघि चाहिँ म यता घर आएको थिएँ, अब गएर फेरि हेर्नुपर्ने हुन्छ कति कति। अझ दिनभरि लाग्यो केटाहरूले होइन लाउनु चाहिँ, तर कति काट्यो हेरौँ है त ल माथि गएर। ल हाम्रो साथीहरूले चाहिँ यहाँनिर यति सकिसकेको छ है, अब लास्ट बाँकी रहेछ। काम चाहिँ धमाधम भइरहेको छ। सो काम चाहिँ हाम्रो फिनिस भइसकेको छ है, फिनिस। यहाँ थुप्रो निकाल्यो त हौ। अघि जाने घर पनि पुऱ्याइस् कतिवटा?
दुईवटा हो,
दुई तिनवटा। यहाँ चाहिँ टन्नै निक्ल्यो सामानहरू। यो चाहिँ कहिले गिर्ने त उताको चाहिँ?
भोलि होला पैसा हो गिन्ने आज।
सो अल राइट, केटाहरूले चाहिँ यहाँ चाहिँ काटिसकेको छ होइन। काटिसकेर चाहिँ अब कति काट्यो भनेर चाहिँ यहाँ हिसाब हाम्रो यो ठेकदारले हिसाब गरिरहेको छ। अलिक राम्रो गरौँ फेरि कम्पनी घाटामा जाला। 16वटा 14वटा बटम भयो भनेको होइन, कति केबी हुन्छ त्यति?
हिसाब गरेकै छैन, एकैचोटि टिपेर हिसाब गर्ने, कोटा मात्रै टिपेको छ।
केटाहरूले एकै दिनमा 1 लाख जति कमाउने रहेछ नि हौ। तपाईँ त्यो स्टार्ट गरेर देखाउनु भने तपाईँलाई 1000 जरिवाना, ए जरिवाना अरे प्राइज।
उता उता साइडमा कता थिच्नुपर्छ हौ, साइडमा।
यता फर्केर गयो, यता फर्केर,
यहाँ थिचेपछि चाहिँ कमल भइहाल्छ।
यता फर्केर हौ सुड्डो।
म जिन्दगीमा कहिले थिच्थेँ,
त्यो थिच्यो भने कमल
त्यो थिचेपछि फेरि
यो मान्छेले पैसा तिर्ने भयो।
हो।
पछि पछि चाहिँ यो बुढो मिस्त्री आएर हुन्छ कि हो। अहिले चाहिँ हुनुहुन्न कि तपाईँ? अलिक पछि पछि चाहिँ हुने सम्भावना छ है।
यो त उयो नफाली त हुँदैन नि त।
ल साथीहरू राम्ररी जानुहोस् जानुहोस्, रात पर। एकजनाले काठ बोकेर हिँडिसक्यो, म
यो कामै त्यस्तो जाखाको यो काम।
चाहिँ केही गर्नु सक्दिनँ।
के भएको छ?
जाऊ जाऊ, म त यता माथि जान्छु क्या।
अब यो बेलामा केही गर्नु नसकेपछि गर्छ जाखा।
भोलि भोलि कतिखेर आउने?
गर्ने मान्छे गर्न सक्दिनँ भन्छस्।
ए ल ठिक छ ल। सो अल राइट गाइज है, यहाँ चाहिँ अब सबै काटिसक्यो काठहरू। यहाँ देख्न सक्नुहुन्छ यहाँनिर पनि यति काट्यो होइन, अनि त्यहाँ उतापट्टि काटेको छ। केटाहरू काटिसक्यो, अरू लागिसक्यो घरतिर। अब आजलाई चाहिँ यति नै हो। अब भोलि फेरि अलिक तल काट्नुपर्ने छ होइन, भोलितिर चाहिँ भिडियो बनाइँदैन, आज चाहिँ बनाइदिएको हो, त्यसो काम गरेको। यहाँ देख्न सक्नुहुन्छ है काठ यहाँनिर यति छ। यो काठ चाहिँ अब चट्टसँगले बोकेर भाइले बोक्न थालिसकेको छ। दामी तरिकाले गर्नुपर्ने हुन्छ कामहरू। यहाँ यति काठ छ, अब यसलाई बोक्नुपर्ने हुन्छ गाइजहरू है। सो अनि अब भिडियो पनि आज इन्ड गरिदिन्छु। त्यही हो गाइज है। Hope you like the video. If you like the video, like, share, subscribe गर्नु नबिर्सनु होला। अर्को भ्लगमा भेटौँ। Stay tune, bye bye.